तपाईहरु सबैलाई फेरि पनि म एकपटक मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। आज म क्यानाडाको टोरन्टो सहरमा छु र यो सहर आज म घुम्ने छु र म सँगसँगै तपाईहरुलाई पनि घुमाउने छु। क्यानाडाको सबैभन्दा ठूलो र सबैभन्दा व्यस्त सहरहरूमध्ये टोरन्टो सहर पर्छ। यो सहर क्यानाडाको ओन्टारियो प्रान्तमा अवस्थित छ र देशको आर्थिक, सांस्कृतिक तथा व्यापारिक केन्द्रका रूपमा परिचित छ। संसारका विभिन्न देशका मानिसहरू बसोबास गर्ने भएकोले टोरन्टोलाई विश्वकै सबैभन्दा बहुसांस्कृतिक सहरहरूमध्ये एक मानिन्छ। यहाँ 200 भन्दा बढी भाषा बोलिन्छ र विभिन्न धर्म, संस्कृति तथा परम्पराका मानिसहरू मिलेर बस्छन्। टोरन्टो केवल आधुनिक सहर मात्र होइन, यहाँ प्राकृतिक सौन्दर्य, ऐतिहासिक स्थान, सांस्कृतिक कार्यक्रम र मनोरञ्जनका धेरै अवसरहरू पनि पाइन्छन्। यस सहरको विकास, विविधता र अवसरहरूले यसलाई विश्वका प्रमुख सहरहरूमध्ये एक बनाएको छ। टोरन्टो सहर विशाल लेक ओन्टारियोको उत्तरी किनारमा अवस्थित छ। यो ताल उत्तर अमेरिकाका 5 ठूला तालहरूमध्ये एक हो। यस तालले टोरन्टो सहरलाई सुन्दर प्राकृतिक वातावरण प्रदान गरेको छ। तालको किनारमा रहेको कारण यहाँ सुन्दर पार्क, बीच र घुम्ने ठाउँहरू धेरै छन्। गर्मी मौसममा मानिसहरू तालको किनारमा घुम्न, साइकल चलाउन र आराम गर्न मन पराउँछन्। टोरन्टो सहरको इतिहास धेरै नै पुरानो छ। प्रारम्भिक समयमा यहाँ आदिवासी समुदायका मानिसहरू बसोबास गर्थे। पछि युरोपेली व्यापारीहरू र व्यवसाय गर्ने मानिसहरू यहाँ आउन थालेपछि सहरको विकास सुरु भयो। सन् 1793मा बेलायतीहरूले यहाँ एउटा सानो बस्ती पनि स्थापना गरे, जसलाई योर्क नाम दिइयो। समयसँगै यस बस्तीको विकास हुँदै गयो र सन् 1834मा यसको नाम परिवर्तन गरेर टोरन्टो राखियो। उद्योग, व्यापार र यातायातको विकाससँगै टोरन्टो छिटो गतिमा बढ्न थाल्यो। आज यो सहर क्यानाडाको सबैभन्दा महत्त्वपूर्ण आर्थिक केन्द्र बनेको छ। टोरन्टोमा घुम्नको लागि धेरै आकर्षक ठाउँहरू छन्। प्रत्येक वर्ष लाखौं पर्यटकहरूले यहाँ भ्रमण गर्छन्। सीएन टावर टोरन्टोको सबैभन्दा प्रसिद्ध चिनारी हो। लगभग 553 मिटर अग्लो यो टावर संसारकै अग्ला संरचनाहरूमध्ये एक हो। यहाँबाट टोरन्टो सहर र लेक ओन्टारियोको दृश्य अत्यन्त सुन्दर देखिन्छ। पर्यटकहरू यहाँको ग्लास फ्लोरमा उभिएर तलको दृश्य हेर्न निकै मन पराउँछन्। टोरन्टोको सार्वजनिक यातायात प्रणाली पनि निकै राम्रो र व्यवस्थित छ। यहाँ सबवे, ट्राम र ट्रेनहरूले सहरका विभिन्न भागहरूलाई जोडेका छन्। यो सेवा टोरन्टो ट्रान्जिट कमिसनद्वारा सञ्चालन गरिन्छ। यसले दैनिक लाखौं यात्रुहरूलाई सेवा प्रदान गर्छ। समग्रमा टोरन्टो आधुनिकता, विविधता र अवसरहरूको सङ्गम भएको सहर हो। यसको बहुसांस्कृतिक समाज, आर्थिक अवसर, उत्कृष्ट शिक्षा, सुन्दर पर्यटकीय स्थल र व्यवस्थित जीवनशैलीले यसलाई संसारकै उत्कृष्ट सहरहरूमध्ये एक बनाएको छ। यहाँ बस्ने वा घुम्न आउने जो कोहीले पनि नयाँ अनुभव प्राप्त गर्न सक्छ। चाहे तपाईँ विद्यार्थी हुनुहोस्, पर्यटक हुनुहोस् वा कामका सिलसिलामा यहाँ आउनुभएको हुनुहोस्, टोरन्टोले सधैँ केही नयाँ र रोचक अनुभव दिन्छ। यहाँको सुन्दरता, विविधता र जीवन्त वातावरणले तपाईलाई पक्कै पनि अविस्मरणीय अनुभूति दिनेछ।
त्यस्तै अर्को दिनको सुरुवातसँगै आज हामी जाँदै थियौँ नेपाली मेलामा। र विदेशमा बसेका नेपालीहरूका लागि आफ्नो भाषा, संस्कृति, परम्परा र पहिचान जोगाइराख्नु निकै नै महत्त्वपूर्ण कुरा हो। यही उद्देश्यलाई केन्द्रमा राखेर हरेक वर्ष विभिन्न देशका सहरहरूमा नेपाली समुदायले सांस्कृतिक कार्यक्रम र मेलाहरू आयोजना गर्दै आएका छन्। त्यसैमध्ये क्यानाडाको प्रसिद्ध सहर टोरन्टोमा आयोजना गरिएको नेपाली मेला 2025 पनि नेपाली समुदायका लागि निकै नै महत्त्वपूर्ण र उत्साहपूर्ण कार्यक्रम बनेको थियो। यो मेला केवल मनोरञ्जनका लागि मात्र नभई विदेशमा रहेका नेपालीहरूलाई एकै ठाउँमा भेला गराउने, नयाँ पुस्तालाई नेपाली संस्कृति चिनाउने र नेपालको पहिचान अन्तर्राष्ट्रिय समुदायमा फैलाउने उद्देश्यले आयोजना गरिएको थियो। विभिन्न सङ्घ संस्थाहरू, व्यवसायीहरू, कलाकार र स्वयंसेवकहरूको सक्रिय सहभागिताले यो कार्यक्रम निकै नै सफल बनेको थियो। नेपाली मेला आयोजना गर्नुको मुख्य उद्देश्य भनेको विदेशमा रहेका नेपालीहरूलाई आफ्नो संस्कृतिसँग जोडेर राख्नु हो। क्यानाडामा हजारौं नेपालीहरू बसोबास गर्दै आएका छन्। विशेष गरी ओन्टारियो प्रान्तमा नेपाली समुदाय उल्लेखनीय रूपमा बढ्दै गएको पाइन्छ। विदेशमा बस्दा धेरैजसो नेपालीहरू आफ्नो काम, अध्ययन र दैनिक जीवनमा व्यस्त हुन्छन्। यस्तो अवस्थामा सबै नेपालीहरू एकै ठाउँमा भेट्ने अवसर निकै नै कम पाइन्छ। नेपाली मेला भनेको त्यही अवसर हो जहाँ साथीभाइ, परिवार, आफन्त र समुदायका सदस्यहरू सबै एकै ठाउँमा भेला भएर खुसी साट्न सकिन्छ। यस मेलाले नेपाली संस्कृति, कला, सङ्गीत, खाना र परम्परालाई जोगाउन ठूलो भूमिका खेल्दै आएको छ। साथै विदेशी मित्रहरूलाई पनि नेपालको संस्कृति चिनाउने महत्त्वपूर्ण माध्यम पनि बनेको छ। नेपाली मेला 2025 सुरु हुने दिन बिहानदेखि नै कार्यक्रममा आउने मानिसहरूको निकै नै चहलपहल देखिन थालिसकेको थियो। कार्यक्रम स्थल रङ्गीन झन्डा सजावट, नेपाली झाँकी र परम्परागत वस्त्रहरूले सजाइएको थियो। मेलामा पुगेपछि पहिलो नजरमै नेपालको वातावरण सम्झाउने दृश्य देखिन्थ्यो। नेपाली झन्डा फहराइरहेको थियो। पृष्ठभूमिमा नेपाली गीतहरू पनि बजिरहेका थिए र विभिन्न ठाउँमा नेपाली खाना, हस्तकला र सांस्कृतिक कार्यक्रमहरू चलिरहेका थिए। बालबालिका पनि थिए, युवा, वृद्ध सबै उमेरका मानिसहरू कार्यक्रममा सहभागी भएका थिए। कतिपयले ढाका टोपी, गुन्यु चोलो, दौरा सुरुवाल जस्ता नेपाली पोसाक लगाएका थिए, जसले मेलाको वातावरणलाई नै अझ नेपालीमय बनाएको थियो। र मेलाको मुख्य आकर्षण भनेको सांस्कृतिक कार्यक्रम थियो। कार्यक्रममा नेपालका विभिन्न जातीय समुदायका नृत्य, गीत र सांस्कृतिक प्रस्तुति प्रस्तुत गरिएको थियो। नेपाल बहुसांस्कृतिक देश भएकाले यहाँका नृत्यहरू पनि निकै विविध छन्। कार्यक्रममा मगर, गुरुङ, नेवार, तामाङ, थारू लगायतका समुदायका सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत गरिएका थिए। लोकनृत्यका साथै आधुनिक नेपाली गीतमा पनि प्रस्तुति दिएको थियो। नेपाली युवाहरूले आधुनिक नृत्य प्रस्तुत गरेर दर्शकहरूलाई मनोरञ्जन पनि दिएका थिए। कार्यक्रममा विभिन्न नेपाली कलाकारहरूले पनि गीत प्रस्तुत गरेका थिए। नेपाली सङ्गीत बज्दा धेरै दर्शकहरू पनि नाच्न थालेका थिए, जसले मेलालाई झन रमाइलो बनाइरहेको थियो। समग्रमा टोरन्टोमा आयोजित नेपाली मेला 2025 नेपाली समुदायका लागि अत्यन्त सफल र स्मरणीय कार्यक्रम बनेको थियो। यसले विदेशमा बसेका नेपालीहरूलाई आफ्नो संस्कृतिसँग जोड्ने, समुदायलाई एकताबद्ध गर्ने र नेपालको पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमै फैलाउने महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपाली मेला जस्ता कार्यक्रमले विदेशमा पनि नेपालको झल्को दिलाउँछ। सङ्गीत, नृत्य, खाना, संस्कृति र आपसी भेटघाट यी सबै मिलेर मेलालाई साँच्चीकै विशेष बनाउँछन्। यस्ता कार्यक्रमहरू आगामी वर्षहरूमा पनि निरन्तर रूपमा आयोजना भइरहन् भन्ने सबै नेपालीहरूको आशा छ जो क्यानाडामा रहेका छन्। विदेशमा बसे पनि हाम्रो भाषा, संस्कृति र पहिचान सधैँ जीवित रहोस्, यही सन्देश नेपाली मेला हिमालयन मेला 2025 ले सबैलाई दिएको छ। अघिल्लो दिन हिमालयन मेला घुमिसकेपछि हामी आज टोरन्टोको सेन्टर आइल्यान्ड जाँदै थियौँ। क्यानाडाको सहर टोरन्टो केवल अग्ला भवनहरू र व्यस्त सहरहरूको लागि मात्र प्रसिद्ध छैन। यहाँ प्रकृतिसँग नजिक भएर समय बिताउन सकिने धेरै रमणीय स्थानहरू पनि छन्। तीमध्ये सबैभन्दा लोकप्रिय र आकर्षक स्थान हो सेन्टर आइल्यान्ड, जुन टोरन्टो आइल्यान्डको एउटा महत्त्वपूर्ण भाग पनि हो।
सहरको ठिक अगाडि रहेको यो टापु पर्यटक र स्थानीय मानिसहरूका लागि आराम, मनोरञ्जन र प्राकृतिक सौन्दर्य अनुभव गर्ने उत्कृष्ट गन्तव्य बनेको थियो। सेन्टर आइल्यान्ड विशेष गरी गर्मी मौसममा अत्यन्त लोकप्रिय हुन्छ। यहाँको हरियाली वातावरण, सुन्दर तालको किनार, पार्क, समुद्र किनार जस्तो बालुवायुक्त बीच र परिवारसँग रमाइलो गर्न सकिने धेरै गतिविधिले यसलाई टोरन्टोको प्रमुख पर्यटन स्थल बनाएको छ। सेन्टर आइल्यान्ड विशाल लेक अन्टारियोको बीचमा रहेको टोरन्टो टापुहरूको समूह भाग हो। सहरहरूको केन्द्रबाट केही मिनटको फेरी यात्रा मार्फत यहाँ पुग्न सकिन्छ। टोरन्टोको किनारबाट टाढा नभएको भए पनि यहाँ पुग्दा सहरको भिडभाडबाट निकै टाढा आएको जस्तो अनुभव हुन्छ। शान्त वातावरण, खुल्ला आकाश, पानीको दृश्य र हरियाली मानिसको मनलाई शान्त बनाउन काफी छन्। सेन्टर आइल्यान्ड पुग्न सबैभन्दा लोकप्रिय माध्यम भनेको फेरी नै हो। टोरन्टोको किनारबाट चल्ने फेरीबाट नियमित रूपमा फेरी सेवा सञ्चालन हुन्छ। फेरीमा चढेको केवल 15 मिनटमै सेन्टर आइल्यान्ड पुग्न सकिन्छ। यो छोटो यात्रा आफैमा पनि निकै रमाइलो हुन्छ। फेरीबाट टोरन्टो सहरको दृश्य हेर्दा, फोटो खिच्दा र भिडियो बनाउँदा एकदमै रमाइलो लाग्छ। धेरै पर्यटकहरूले यही यात्राको अनुभवलाई आफ्नो यात्रामा सम्झना कैद गर्छन्। फेरि बिस्तारै तालको पानी चिर्दै अगाडि बढ्दा हल्का चिसो हावा चलिरहेको हुन्छ। वरिपरि पानी, आकाश र सहरको दृश्य मिलेर अत्यन्त सुन्दर वातावरण सिर्जना गर्छन्। समग्रमा सेन्टर आइल्यान्ड टोरन्टोको सहरको व्यस्त जीवनबाट केही समय टाढा गएर प्रकृतिको नजिक हुन चाहने मानिसहरूका लागि उत्कृष्ट स्थान हो। यहाँको शान्त वातावरण, प्राकृतिक सौन्दर्य र रमाइलो अनुभवले तपाईँको यात्रालाई पक्कै पनि अविस्मरणीय बनाउनेछ। सेन्टर आइल्यान्डबाट टोरन्टोको रातको दृश्य हेर्नु वास्तवमै अविस्मरणीय अनुभव हो। दिनभरि घुमफिर गरिसकेपछि साँझमा यहाँ बसेर सहरको उज्यालो हेर्नु एउटा विशेष अनुभूति जस्तै लाग्छ।